पिकक मजुरहरू देखेको थिएँ नि त होइन। त्यो मजुरहरूको भिडियो बनाउँदा बनाउँदा चाहिँ मलाई भ्लग बनाउने पनि एउटा सोच आयो। अहिले चाहिँ हामीलाई इलियास दाले वान र त्यो के भन्छ दुधिया छोडेर चाहिँ यहाँ हेर, यो नालामा ल्याएर यहाँ नुहाउनु भन्दैछ। यहाँ हेर्नु गाइस, तपाईँहरू आफै भन्नुहोस् के गर्नु इलियास दालाई चाहिँ।
यो निरामिष निरामिष हो यो चिकन।
अहिले चाहिँ हामी यहीँ दुधिया फायरिङ रेन्ज आइसकेको छु म। आज फायरिङ गर्नु गएको।
पट्टिहाल्छु नि
ए फायरिङले टट्याउन्जेल बनाइदिएको बिके दालाई, टट्याएको जस्तो भएको त के हो त, बन्दुक कहिले नपड्काएको जस्तो नगर्नु हौ त।
अहिले बन्दुक गाडी यहाँ बसिहाल्छु म। अरू पानी एभाइलेबलै छ हो।
So hello guys, good morning and welcome back to my YouTube channel. र आज फेरि तपाईँहरू समक्ष म एउटा ब्लग लिएर आइसकेको छु। र आजको ब्लग चाहिँ के हुनेछ, कसो हुनेछ, खास हुनेछ, के खास हुनेछ भनेदेखि चाहिँ आज चाहिँ हाम्रो फायरिङ छ नि त। म चाहिँ अहिले चाहिँ घरबाट फर्किँदैछु हो। यहीँनिर हाम्रो गाउँको यहाँ मुनि बगानबाट चाहिँ मैले भ्लग सुरु गरेको। त्यही पनि अहिले भर्खर मैले यहाँनिर एकदम धेरै उयोहरू देखेको थिएँ, के भन्छ पिकक मजुरहरू देखेको थिएँ नि त होइन। त्यो मजुरहरूको भिडियो बनाउँदा बनाउँदा चाहिँ मलाई भ्लग बनाउने पनि एउटा सोच आयो। र त्यो म उयसको पिककको भिडियो पनि म यहाँनिर तपाईँहरूलाई हालिदिनेछु। र हेर्दै गर्नुहोस् गाइज, आजको भ्लग कस्तो हुन्छ, रमाइलो हुन्छ, राम्रो हुन्छ। यी हाम्रो बगानको नजारा चाहिँ यस्तो छ है। अब बाटोमा अलिअलि गर्छु हो, सानो सानो क्लिपहरू बनाउँछु बाटोको। अन्त अरू म तपाईँहरूलाई आज फायरिङ गएको कस्तो हुन्छ के हुन्छ, हामी चाहिँ दुधियामा जाने फायरिङ गर्नु चाहिँ हो, त्यहाँको पनि म भिडियो गर्नेछु। र गाइज यहाँ चाहिँ देख्नु सक्नुहुन्छ तपाईँहरूले मजुरको बच्चा रहेछ चारवटा। हाम्रो चाहिँ बगानमा चाहिँ धेरै मुजुरहरू छ यहाँनिर, चार चारवटा मुजुरको बच्चाहरू। यतातिर चाहिँ ड्याम्मै हुन्छ मुजुरहरू। बगानले गर्दाखेरि यहाँनिर मावै रहेछ ठुलो। अझै यहाँ पनि रहेछ, तिनवटा रहेछ यहाँनिर चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ, हट्टेरी छ हट्टेरी।
Few moments later.
र गाइस अहिले चाहिँ बेटालियन आइसकेको छु हो। अब चाहिँ दारीहरू काट्नुपर्छ अलिक, दारीहरू काटिकन चाहिँ ड्रेस पनि प्रेस गर्नुपर्ने छ। अहिले चाहिँ दारी पनि काटेर आइसकेँ, फ्रेस छु। अनि फेरि दारी कटिङ पनि भयो। यो त पुरा भ्लग बनाउँदै बनाउँदै आयो आज। यहाँनिर चाहिँ केटाहरूले लुगा मिलाउँदैछ, ड्रेसको हालत यस्तो भएको छ है। यहाँनिर मेरो पनि ड्रेस निकाल्नुपर्छ। जुत्ता यहाँ छ है, डिएमएस होइन जङ्गल बुट। यसको चाहिँ फोर्थ एसएपी त्यो ब्याच हरायो भन्दैछ। यहाँ शुभङ्कर सुतिरहेछ यहीँ अगाडि। र मेरो पनि निकाल्नुपर्छ। आम्मामा ड्रेसको हालत यस्तै बिजोक भइरहेछ ड्रेस। प्यान्ट रहेछ, बेल्टहरू चाहिँ यहाँ रहेछ। ड्रेसको हालत चाहिँ यस्तो भएको छ है। अब आइरन गर्नुपर्छ।
अहिले चाहिँ रेडी एकदम ओके भइसकेको, रेडी। अब चाहिँ जानुपर्छ एकैचोटि तपाईँहरूसँग चाहिँ दुधियामा भेट्ने हो, किनभने अब स्कुटी चलाउनु पर्छ नि त हो, भिडियो गर्नु पाउँदिनँ। लु गाइस, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किएको हो, ब्याटेलियनबाट चाहिँ अब निस्केको। उहाँबाट साथीहरूले फोन गर्यो, फायरिङ सुरु भयो अरे, कम्ती मान्छे छ, छिटछिटो गरेर आइज, फायरिङ भइहाल्छ भनेर भन्दै थियो। हेरौँ कति राउन्ड फायरिङ दिन्छ। अस्ति लास्ट इयर त हामीलाई 30 राउन्ड फायरिङ दिएको थियो, सबै हतियारहरू दिएको थियो, एकेएम, इन्सास, त्यहाँदेखिको 303, एसएलआर। हेर्दै गर्नु गाइस, अब चाहिँ निस्केको हामी हो, बाटोमा भिडियो बनाउनु पाउँदैन, स्टे ट्युन। अहिले चाहिँ हामी चाहिँ यहाँनिर खोपडेल मोडमा इलियास दालाई पर्खिरहेको छु। इलियास दा चाहिँ जाममा फस्यो अरे हो, सिटी सेन्टरमा छ भनेर भन्दै थियो, आइपुग्ने बेला भयो। निकै बेर भयो, हामी 10 मिनट भइसक्यो यहाँ बसेको।
A few moments later.
Dudhia firing range आइसकेको छु म, आज फायरिङ गर्नु गएको। हेरौँ अब फायरिङको भिडियो गर्नु पाउँछ कि पाउँदैन, के हो कसो। यहाँ हाम्रो यहाँ इफ दा, आफ्टर लङ टाइम इलियास दा, भनिदिनु त भाइको भिडियोमा। ठिकै हुनुहुन्छ?
एकदम ठिकै छु भाइ। तिमीहरू कस्तो खेल्दैछ? राम्रो राम्रो खेल्यो योपालि फाइनल राम्रो आयो।
रिजल्ट राम्रो आयो लास्ट इयरको भन्दा है। अझै कतिवटा गेममा जग्गामा जितेको गेमहरू पनि हार्यो नि त। ठिकै छ, अब हेरौँ फायरिङको भिडियो। राधे साथी छ कि राधेले भिडियो गरिदियो भने ठिकै छ। अब हेरौँ न के हुन्छ कसो हुन्छ। यहाँ फायरिङ हुँदैछ, कहाँ यही पड्केको त्यहाँ, यहीँ फायरिङ हुँदैछ। यता चाहिँ यो भित्तामा पड्काउँदैछ। यहाँ केटाहरू छ ड्याम्मै, सुरिन पिकेदा इरफान
पट्टिहाल्छु नि
ए फायरिङले टट्याउन्जेल बनाइदिएको पिकेदालाई।
25 गरौँ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
टट्याएको जस्तो भएको त के हो त, बन्दुक कहिले नपड्काएको जस्तो नगर्नु हो त।
अहिले बन्द गर्ने अगाडि यहाँ बसिहाल्छु म। अरू छैन, पानी एभाइलेबलै छ हो। हल्का
आज पिकनिक हुन्छ त, पिकनिक ल।
आज पहिला यस्तो गर्दैन होला नि इलेस दाले है। एसएलआर र एकेएमको म्यागजिन चिन्छ होला नि आज।
के गरेको अरे त?
एसएलआर र के अरे इन्चार्जको म्यागजिन नचिनेर।
यहाँनिर चाहिँ यस्तो छ सिन। र गाइस अब हाम्रो चाहिँ फाइटिङ पनि भइसकेको छ यहाँनिर। इलियास दा चाहिँ यहाँनिर फेरि क्याचर पक्रिनुपर्छ भनेर भाइ कस्तो लाग्दैछ यहाँनिर। यता इलियास दा, तपाईँहरू त अझै एकपल्ट कम्ती पक्रिनु पऱ्यो नि, मैले त 3पल्ट पक्रेँ।
कति सर म त छोड्दैन शान्तै हो।
लु पिके दा, अब तपाईँको फायरिङ एक्सपिरियन्स बताइदिनु न त।
फायरिङ आज राम्रै भयो।
पिके दा चाहिँ अब यस्तो मान्छे रहेछ कि उसले चाहिँ 9 mm पिस्टल पनि पड्काउनु नसकेको आज।
9mm पड्काउनु नसकेको होइन, एउटा हुन्छ नि मिसफायर भन्ने
क्या बोला तूने?
हो, त्यो मिसफायर भएको, मिसफायर हुन्छ, कतिवटा मिसफायर हुन्छ।
मिस भएर होइन। अब 9 mm पिस्टलको चाहिँ म्यागजिन चाहिँ त्यो म्यागजिनमा त्यो जुन चाहिँ बुलेट हुन्छ एमओ चाहिँ उल्टा हाल्दै रहेछ दाल चाहिँ फर्स्टमै अब हो क्या भन्नु ल।
इलेस भयो मिसफायर होइन, फेरि इन्चार्जको त फेरि उसले जान्दैन रहेछ, फेरि इन्चार्जको लङ रेन्ज लन्च रेन्ज राइफलहरूको जान्दैन रहेछ, त्यो सर्ट रेन्जको त मैले पनि बोल्दैछु नि।
उयो सुरिनलाई सोध्नु न मैले कसरी पड्काइदिएँ भनेर एकेएममा।
होइन यस्तो भन न, पिक्चरमा हेर, पिक्चरमा इधर गोली मार्ता उधर आवाज त्यो सेम हो त्यो।
र त्यो हो गाइस, मजा आयो जे होस् फायरिङ गर्नु हो,
अब क्या करेगा इलास ल,
भुक लागिरहेछ मलाई।
राम्रो भयो। अब खाने ओर्ने व्यवस्था चाहिँ गर्नुपर्छ हो, खाने व्यवस्था गर्नुपर्छ।
म पनि भोक लगा है।
अब चाहिँ लु हामी चाहिँ सुकुटी खानु जान आँटेको। मलाई चाहिँ साह्रो सुकुटी खानु मन छ नि त, यहाँनिर चाहिँ भैँसीको सुकुटी दामी पाउँछ हो। हेरौँ न खानेकुरा। आइसाला यहाँ हेर्नु गाइस, यहाँनिर अब म चाहिँ एकजना स्पेसल मान्छेलाई देखाउन आँटेको छु मेरो भ्लगमा हो। यस्ता ठिकै हुनुहुन्छ? मैले तपाईँलाई अघि देखेको त्यहाँनिर कि।
1 hour later.
ल है, अब चाहिँ यहाँ चाहिँ खानुको लागि हामी यहाँ बसिरहेको छौँ, सबैजना खाना पर्खेर यहाँनिर। स्पाइसी पुरा।
होइन हौ, फोन त।
मैले सुक्टी भात अर्डर गरेको, अरूले चाहिँ के खान्छ हेरौँ केटाहरूले। यहाँनिर चाहिँ हाम्रो सुकुटी भात आइसकेको छ हो, पापड किनेमा पनि रहेछ, अलिकति साग रहेछ, एकदम प्योर गोर्खे थाली हो यो चाहिँ यहाँनिर।
यहाँ चाहिँ दाको चिकन रहेछ, दाल छ, इरफानले भेज खाँदैछ है। यस यहाँ पिकेदा छ, यहाँ चाहिँ अब मेरो छ हो। अनि अब चाहिँ ड्याङ्की ड्याङ सुरु गर्नुपर्छ।
यो निरामिष हो, यो चिकन होइन भने सुकुटी छ मात्रै भनेको।
One eternity later.
अब खानापिना खाएर पनि हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब चाहिँ डाइरेक्ट खोला जाने, खोला गएर स्विमिङ हुन्छ अब। अरे अहिले चाहिँ हामीलाई इलियास दाले वान र त्यो के भन्छ दुधिया छोडेर चाहिँ यहाँ हेरेर यो नालामा ल्याएर यहाँ नुहाउनु भन्दैछ। यहाँ हेर्नु गाइस, तपाईँहरू आफै भन्नुहोस् के गर्नु इलियास दालाई चाहिँ?
यहाँ घाम पनि आएको छैन,
न घाम छ न केही छ यार, वान र दुधियामा छोडेर जाउँ मजाको जग्गा छ भनेर भन्यो, तर जग्गा त मजाको रहेछ, फरेस्ट एरिया रहेछ हो। अब तर यहाँ चाहिँ नुहाउनु चाहिँ खोइ यो पानी नै कालो हो कि टिपु खोला भन्ने जग्गा रहेछ। अब यहाँनिर चाहिँ नुहाउनु भनेर भन्दैछ हो, हेरौँ अब के हुन्छ। यहाँनिर जग्गा चाहिँ मजाको रहेछ, यहाँ हेर्नुहोस्, ए I love Tipu खोला अरे हो, यताभित्र रहेछ है, फरेस्ट जग्गा रहेछ। र गाइस अब के गर्नु, अरू उपाय छैन हो। अब चाहिँ हामी यहाँनिर नुहाउनु आँटेको, अब पोस्दिनु आँटेको, केटाहरू त पोसे पनि हो।
पसेको केटाहरू नालीमा।
पानी चाहिँ चिसो छ भनेर भन्दैछ हो। अब गएर स्कुटीको डिकीमा सामानहरू छ, सामान निकालिकन चाहिँ गएर चाहिँ नुहाउनु पर्छ। यहाँनिर छ सामान, यहाँनिर चाहिँ सामानहरू छ, यी सामानहरू चाहिँ यहाँ छ हो, लुगाहरू छ, ड्रेसहरू। अब चाहिँ यो लिएर चाहिँ पौडी खेल्नु निस्किएको म पनि। हेर्दै गर्नु गाइज अब स्विमिङ भिडियो।
अब अहिले भर्खर त भात खाएर आएको, के गर्नु?
जहाँको त्यहीँ छ त अन्त, जहाँको त्यहीँ छ त अन्त।
के अरे त?
गजब बेइज्जती है।
2,000 years later.
Guys अहिले चाहिँ म चाहिँ बेटेलियन पनि आइसकेको छु र त्यही थियो आजको भ्लग सानोबडे फायरिङको के हो कसो हो तपाईँहरू समक्ष मैले राखेको छु। तपाईँहरूलाई भ्लग राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। त्यो गाइज स्टे ट्युन, अर्को भ्लगमा भेटौँ।